नमस्कार साथीहरू, ल आज नेप्सेको अपडेट लिएर आएको छु। नेप्सेको अपडेट अब सकेसम्म सधैँ ल्याउने कोसिस जारी छ। हल्का बिजी भएर हिजो दिन पाइनँ। लाइभ पनि आइरहेको हुन्छु, लाइभमा पनि यसो हेर्नु होला, भिडियोहरू चाहिँ हेर्नु पऱ्यो कि साथीहरू है। लाइभमा आइसकेपछि त्यहाँ कुराहरू राखेको हुन्छ तपाईँहरूको होइन, हरेक क्वेसनको एन्सर दिएको हुन्छ। अनि भिडियोमा हेरिसकेपछि केही कुराहरू सिक्नुहुन्छ, सिक्नु पनि पऱ्यो कि है। ल तपाईँहरूको स्टकको एनालाइसिस पनि गरिदिन्छु, तपाईँहरूले कमेन्ट गर्नुभएको रहेछ होइन, त्यो पनि कमेन्ट गरिदिन्छु। र अहिले नेप्सेको एनालाइसिस गरौँ है त। ल नेप्सेको एनालाइसिसमा हामीले के भनेको थियो भने अब सुरुदेखि यो जब ब्रेकआउट भयो एउटा बुलिस क्यान्डल सहित होइन, त्यसपछि मार्केट चाहिँ झर्न मानिरहेको छैन है। यो एक दिन दुई दिन तिन दिन आजको क्यान्डलले झन् के इन्डिकेट गरिसक्यो, माथि जाने इन्डिकेट गरिसकेको छ। अब हामी इन्ट्राडे प्रोस्पेक्टिसमा हेर्छौँ भने आज दिनभरि है, दिनभरि तपाईँको डाउन थियो हेर्नुहोस् होइन, पुरै बायर र सेलर पुरै फाइट परिरहेको थियो होइन आज दिनभरि। तर अन्तिममा आएर के गर्यो भने जब यो एउटा राम्रो यो इन्ट्राडे पोइन्ट यो जुन यो रिजेक्सन भयो थियो यसलाई ब्रेकआउट दिइसकेपछि तपाईँको एकदम है भोल्युम साइड चाहिँ आज बढेको छ। र यसले के इन्डिकेट गरिसकेको छ भने इन्ट्राडे पोइन्टमा यो 2800 त हामीले अस्ति नै कुरा गरेको होइन, 2800 इजी जाने देखिसकेको छ होइन। यो कति हो, 2790देखि 2800को रेन्ज चाहिँ इजी जाने देखिसकेको छ। अनि एउटा हर्डल पोइन्ट चाहिँ केमा थियो भने जुन यो एउटा ट्रेन्ड लाइन थियो होइन, यो ट्रेन्ड लाइनमा चाहिँ रिजेक्सन खाइरहेको थियो होइन। आज यसलाई के गरेको छ, यसलाई नै रिट्रेस गरेर होइन, ब्रेकआउट रिट्रेस गरेर आज के छ बुलिस क्यान्डल बनेको छ, जसले के इन्डिकेट गरिछ माथि नै जाने इन्डिकेट गरिसकेको छ है। अहिले हाम्रो टार्गेट भनेको एउटा 2800 भयो भने अर्को चाहिँ 2880को लेभल चाहिँ सर्ट टर्म टार्गेट हुन्छ है त। र वाच लिस्टहरू पनि हामीले दिएको थिएँ होइन। अब वाच लिस्टमा हाम्रो के भयो र भोलिको लागि किन्न सक्ने स्टक के हो त्यो पनि म भनिदिन्छु है त। र नेप्सेको एनालाइसिसमा खासै त्यस्तो चेन्ज छैन होइन। अब रिट्रेस आयो भने चाहिँ हामीले के पनि भनेको थियो भने रिट्रेस है, करेक्सन होइन, रिट्रेस आयो भने 2600 इनकेस डाउन भयो भने 2670 80सम्म आउन सक्ने होइन। तर त्यो डाउनमा चाहिँ के गर्ने, बाई गर्ने भन्ने कुरा गरेको थिएँ होइन। 2670 त के हो, अब यो जुन 2700 जुन यो 2705को लेभललाई तल झार्दै माथि लाँदै गरेर आज चाहिँ झन् बुलिस क्यान्डलै इन्डिकेट भएको छ, जसले माथि जाने भइसकेको छ। अब यसको लागि वाच लिस्टहरू के हुन्छ मैले दुई तिनवटा हेरेको छु, तपाईँहरूलाई यसमा भनिदिन्छु है त। र अब वाच लिस्टमा पनि पहिला अब सबभन्दा राम्रो चाहिँ म्यान्यु देखिरहेको छु है, म्यानुफ्याक्चरिङ हेर्नु होला है। म्यानुफ्याक्चरिङमा पनि के छ भने तपाईँको यो मजाले ट्रेन्ड लाइन ब्रेकआउट भएको छ, भोल्युम पनि इन्क्रिजिङ छ होइन। अब म्यानु यो लेभलसम्म इजी जाने देखिसक्यो होइन, 11,450 भनेको अस्तिको हाईसम्म चाहिँ फेरि पनि जाने देखिसकेको छ। म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ स्टकहरू हेर्न सक्नुहुन्छ। अनि अर्को छ हाइड्रो पावर होइन, हाइड्रो पावर पनि आज राम्रो बुलिस क्यान्डल बनेको छ, यसले पनि के गरिसकेको छ, माथि जाने इन्डिकेट गरिसकेको छ। भनेको हाइड्रो पावर र म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ स्टकहरू बढी फोकस गर्दा हुन्छ। आज म तपाईँलाई होटलको पनि एउटा दुइटा भनिदिन्छु है त। र पहिला वाच लिस्ट भन्नुपर्दा पहिला तपाईँको स्टकको एउटा एनालाइसिस गरिदिउँ है त। के सन्चै छु हजुर, सन्चै छु। के सोमबार अलिकति यो अगाडिको भयो है। एसएनआरएल एसएनओआरएल भन्नुभएको छ। ल एसएनआरएल चाहिँ अब ब्रेकआउट गरेर बसेको छ होइन। अब यसरी ब्रेकआउट गरिसकेपछि जहिले पनि हामी के हेर्छौँ भने 1.6 हेरौँ है, यसको लगभग 1010 है, 1010को लेभल पुगेको छ। अब यसमा पिभट पनि लगाएर हेर्नुहोस्, पिभटमा देखाउँछ कि देखाउँदैन। पिभट त अब धेरै माथि बसिसकेको रहेछ। अब यसले चाहिँ के इन्डिकेट गरिसकेको छ भने तपाईँले चाहिँ अब 1010 आजै झन्डै छुइसकेको रहेछ भनेको अब यो चाहिँ तपाईँले सेल साइड चाहिँ हेर्नु पर्यो है। अब सेल चाहिँ आएको छैन होइन, अब सेल नआएसम्म चाहिँ होल्डै गर्ने होइन। तर अब यसले के इन्डिकेट गरिसक्यो, अब चाहिँ तपाईँ प्रिपेयर हुनुपर्छ है सेलको लागि भन्ने चाहिँ इन्डिकेट गरिसकेको छ है। अर्को छ मन्डेको लागि बाई स्टक मैले दिइसकेको थिएँ होइन, आरएसएमएल। आरएसएमएल पनि के छ, आरएसएमएल तपाईँले एउटा वाच लिस्टमा हाल्न सक्नुहुन्छ।
यसले के गरेछ, एउटा राम्रो क्लियरली ब्रेकआउट गरिसकेको छ। एउटा रिट्रेस पोइन्ट भनेको 3371 है त। यो एरियासम्म चाहिँ रिट्रेस आउनुपर्ने हो, आएको छैन। किन्ने भए चाहिँ 3371मा एउटा किन्न सक्नुहुन्छ है त। अनि तपाईँले फर्स्ट टार्गेट भनेको 3935 हेर्नुहोस्, सेकेन्ड टार्गेट भनेको 4437 हेर्नुहोस्। किन्ने भए चाहिँ 3371 है, यो एरियासम्म रिट्रेसमा किन्न सक्नुहुन्छ है त। राम्रो छ, होल्ड गर्नु होला। प्रभु इन्ट्राडे गर्ने होइन, अलिकति इन्भेस्टिङ तरिकाले हेर्नुहोस् प्रभु है, राम्रो छ। अब यो धेरैचोटि यो एरियाबाट यो भनेको स्ट्रङ एरिया हो, स्ट्रङ जोन हो, यसबारे फर्केको छ, किनिराख्नुहोस्। ब्याङ्कको मैले धेरैचोटि भनिसकेको छु, अब इन्ट्राडे सिस्टमहरू आउँदैछ। इन्ट्राडे आउँदाखेरि चल्ने भनेको ब्याङ्क, हाइड्रो, हाई क्याप स्टकहरू चल्छ। त्यो भएर अहिले 200 मुनिको जति पनि ब्याङ्कहरू छ, हाइड्रोहरू छ, पछि चाहिँ तपाईँले किन्न पाउनुहुन्न। त्यो भएर मजाले किनेर बस्नुहोस् है, राम्रो छ है त, होल्ड गर्नु होला। मिनिमम पनि 250सम्मको टार्गेट राख्नुहोस् है। एनालाइसिस लास्ट इयरको बोनस लिन आउँछ त, आउँछ है त। ल, तपाईँहरूको स्टकको पनि एनालाइसिस भयो र तपाईँहरूको पनि केही क्युरी छ भने स्टकहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई म वाच लिस्ट भनिदिन्छु। अब वाच लिस्ट हामीले दिएको एउटा सागर थियो होइन, 1600 बिलो जति बाई गर्दा पनि हुन्छ भनेको थिएँ होइन। अब एउटा चाहिँ यो टार्गेट मिट भएको छ है, एउटा फर्स्ट टार्गेट चाहिँ यो मिट भइसकेको छ। अब तपाईँलाई फेरि यही किन्न मन छ भने एउटा रिट्रेसमा बाई गर्नुहोस्। अब यो भोल्युम इन्क्रिजिङ छ हेर्नुहोस् है, यसमा त भोल्युम पुरै इन्क्रिजिङ छ भनेको अपरेटर चाहिँ क्लियरली लागेको जस्तो देखिरहेको छ है। यसरी भोल्युम इन्क्रिजिङ हुँदै जानु भनेको यो जुन रिजेक्सन छ यो पनि ब्रेकआउट हुन्छ है, इजी ब्रेकआउट हुन्छ। त्यही भएर तपाईँले किन्ने भए चाहिँ यो 1700 है त, 1700देखि 1720को रेन्जतिर है आउँछ भने किन्नु होला है, यो तिर किन्नु होला। अनि टार्गेट चाहिँ तपाईँले मिनिमम भने है, अब मैले हेरेको टार्गेट भनेको चाहिँ धेरै नै माथि छ, 2170सम्मको छ फर्स्ट टार्गेट। तपाईँहरूले क्विक बेच्ने भए 1986मा पनि बेच्न सक्नुहुन्छ है त। एउटा यो सागर वाच लिस्टमा राख्नुहोस्। अनि अर्को छ एसवाई प्यानल। एसवाई प्यानल पनि किन वाच लिस्टमा राख्नु भनेको थिएँ भने यो तपाईँको यो डाइभर्जेन्स पनि देखिरहेको थिएँ मैले धेरै अगाडिदेखि, तपाईँले किनिराख्नुहोस् भन्ने कुरा गरिरहेको थिएँ। क्लियरली तपाईँ के थियो, यो डाइभर्जेन्स पनि देखिरहेको थियो। यसमा पोटेन्सियल एकदमै हाई छ। अनि अर्को राम्रो पोइन्ट भनेको यसले यो ब्रेकआउट पनि गरेर बसेको छ है। आजै बाई गर्दा पनि हुने हो है। अब भोलि किन्ने हो भने यसको लो भनेको कति, 1400सम्म आउँछ भने बाई गर्नु होला है त, 1400सम्म आउँछ भने बाई गर्नु होला। अब फर्स्ट टार्गेट भनेको चाहिँ यही 1617-20 हेर्नु होला। सेकेन्ड टार्गेट भनेको चाहिँ 1913सम्म हेर्नु होला है त एसवाई प्यानल। अर्को छ अब एसएआइएल पनि भनेको हो होइन, एसएआइएल फेरि बढिसकेको छ होइन। अब यो तपाईँले रिट्रेसमा पाउनुहुन्छ भने मात्र किन्नु होला। अब रिट्रेस भनेको चाहिँ तपाईँले यही 1100सम्म आउँछ भने किन्नु होला। टार्गेट चाहिँ तपाईँले यो लिक्विडिटी भनेको 1400सम्मको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त वाच लिस्टमा। अनि अर्को छ एउटा होटल फरेस्ट इन, यो पनि तपाईँले एउटा वाच लिस्टमा राख्नुहोस् है। यो चाहिँ तपाईँले क्लियरली ब्रेकआउट भएर बसेको छ है, क्लियरली ब्रेकआउट छ, आज राम्रो ब्रेकआउट भएको छ होटल फरेस्ट इन। 725 है त, किन्ने भए चाहिँ 725तिर किन्नु होला है। अनि टार्गेट चाहिँ तपाईँले 1030सम्मको बाई गर्न सक्नुहुन्छ है त। धेरै माथि नै छ, हाई नै छ टार्गेट। एउटा रिजेक्सन पोइन्ट भनेको 890मा पनि छ, तर 1030सम्म चाहिँ जाने देखिन्छ है। एसएल चाहिँ तपाईँले 630 भित्र हाल्नु है त। अनि अर्को एउटा चाहिँ आइपिओबाट छ है, हाइड्रो एपिएचएल भन्ने एउटा किन्नु होला। एपिएचएल आज खै लोड भएको रहेनछ। एपिएचएल एकछिन है, लोड हुनुपर्ने किन भएन। ल, एउटा एपिएचएल भन्ने एउटा चाहिँ किन्नु होला। आज पुरै बुलिस क्यान्डल चाहिँ ब्रेकआउट गरेको छ है। ल, किन्ने भए चाहिँ तपाईँले 900सम्म, 875देखि 900सम्म बाई गर्नु होला।
अब फर्स्ट टार्गेट चाहिँ यो 1045 छ, तर यो 1045 पनि ब्रेकआउट हुन्छ है, किनभने यो एरियामा एउटा राम्रो साइडवेज बसेर एउटा राम्रो ब्रेकआउट दिएको हो। तपाईँले मिनिमम पनि टार्गेट भनेको यसको 1190 सम्मको चाहिँ टार्गेट लिन सक्नुहुन्छ। एसएल चाहिँ तपाईँको यही क्यान्डल बिलो भनेको 830 बिलो चाहिँ एसएल हाल्नु होला है त। र जो जो नयाँ हुनुहुन्छ है, प्लिज भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला। यस्तै वाच लिस्टहरू म लिएर आउनेछु तपाईँहरूलाई एउटा पोटेन्सियल होइन, अब ट्रेडिङ स्टकहरूको पोटेन्सियल छ भने यस्तै वाच लिस्टहरू दिन सक्छु र एसएल पनि सेट गर्नुहोला। र हामीसँग फेसबुकमा जोडिनु भएको छैन भने हाम्रो फेसबुक पेज छ 123 बुल भन्ने, यहाँ पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। यसमा पनि तपाईँहरूलाई अपडेटहरू चाहिँ आइरहेको हुन्छ है त, अपडेटहरू, वाच लिस्टहरू है डाइरेक्ट आइरहेको हुन्छ। नेप्सेमा चाहिँ फेरि पनि भने नेप्सेमा 2800 जाने देखिसकेको छ। 2800देखि 2880को लेभल चाहिँ अबको लागि रेजिस्टेन्स हुन्छ। मार्केट चाहिँ माथि जाने देखिसक्यो। आज भोल्युम नआए पनि यसले बुलिस क्यान्डल सहित माथि बढ्नु भनेको चाहिँ यसले माथि जाने इन्डिकेट चाहिँ गरिसकेको छ। ल, अहिलेलाई यति नै है त।